नेपाललाई चिनाउने मौका थियो र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you. Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के अलिकति एक्सप्लेन बताइदिनु।
Sorry?
सुरुमा होइन गेम खेल्न पाउनु भएन नि त होइन, पछि चाहिँ खेल्न पाउनु भयो आइपिएलमा क्या, जस्तो तपाईँ सुरुमा खेल्न पाउनु भएन, पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो?
दाइ। यता त अलिक अप्ठ्यारो हुन्छ नि त फेरि।
पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो, के भनेको थियो एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको यो एउटा ऊ पनि
थिङ्क त्यो अब म माथि मात्रै डिपेन्ड हुँदैन किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनु छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि अपर्च्युनिटिजहरू हुन्छ।
जस्तो कि सन्दीप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा
सो हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूको सँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरू कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ अहिले त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्न सकिन्छ।
सङ्गत दाइ टाउको।
फेरि अर्को क्वेसन सोध्नु चाहिँ, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई
हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले मुम्बई इन्डियन्सलाई पनि विन गऱ्यौँ र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले विन।
ला मेरो अब विश्वासै गुम्ने भयो कि भनेर हतासिनु भएन तपाईँ?
छैन त्यस्तो, यदि त्यो भएको भए सायद मेरो अझै 2-3 बलमा चौका छक्का जान सक्थ्यो।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफू बलिङ गर्न, त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गर्ने।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि।
हल्ला त अब धेरै कुराहरू चलिरहेको हुन्छ, अब त्यो
हल्ला मात्रै हो कि त्यो
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
पारस खड्का र श्रेयस अय्यर।
नेपाललाई चिनाउने मौका थियो र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you. Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के अलिकति एक्सप्लेन बताइदिनु।
Sorry?
सुरुमा होइन गेम खेल्न पाउनु भएन नि त होइन, पछि चाहिँ खेल्न पाउनु भयो आइपिएलमा क्या, जस्तो तपाईँ सुरुमा खेल्न पाउनु भएन, पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो?
दाइ। ल दाइ, यता त अलिक अप्ठ्यारो हुन्छ नि त फेरि।
पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो, के भनेको थियो, एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन, किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको यो एउटा ऊ पनि
थिङ्क त्यो अब ममाथि मात्रै डिपेन्ड हुँदैन, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुपर्छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि अपर्च्युनिटिजहरू हुन्छ।
जस्तो कि सन्दीप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा
सो हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेछौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूको सँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलि फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरू कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ मैले त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्न सकेँ।
सङ्गत दाइ टाउको।
फेरि अर्को क्वेसन सोध्न चाहेँ, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई
हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले मुम्बई इन्डियन्सलाई पनि बिट गऱ्यो र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले गेम
ला मेरो अब विश्वासै गुम्ने भयो कि भनेर हतासिनु भएन तपाईँ?
छैन त्यस्तो, यदि त्यो भएको भए सायद मेरो अझै 2-3 बलमा 14 छक्का जान सक्थ्यो।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफू बलिङ गर्न त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरिरहेको थिएँ।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि,
हल्ला त अब धेरै कुराहरू चलिरहेको हुन्छ, अब त्यो
हल्ला मात्रै हो कि त्यो?
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
पारस खड्का र श्रेयस अय्यर।
कि नेपाललाई चिनाउने मौका थियो र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के अलिकति एक्सपिरियन्स बताइदिनु।
Sorry?
सुरुमा होइन गेम खेल्न पाउनु भएन नि त होइन, पछि चाहिँ खेल्न पाउनु भयो आइपिएलमा क्या,
दाइ।
यता जान अप्ठ्यारो हुन्छ नि त फेरि।
तपाईँ पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो, के भनेको थियो, एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन, किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको यो एउटा ऊ पनि।
सो हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेछौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूको सँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलि फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरू कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ, त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ।
सङ्गत दाइ टाउको।
र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ मैले, त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्न सकेँ।
फेरि अर्को क्वेसन सोध्न चाहेँ, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई।